सल्यानको शिद्धकुमाख गाउँपालिकाको गाडीमा अज्ञात समूहले शुक्रबार राति आगजनी गरेको छ। शिद्धकुमाख गाउँपालिकाका अध्यक्ष चित्रबहादुर चलाउने चढ्ने रा 1 झ 177 नम्बरको गाडी आगजनी भएको हो। जिल्ला प्रहरी कार्यालय सल्यानका प्रमुख ढकेन्द्र खतिवड़ाले घटनाको गहन रूपमा अनुसन्धान भइरहेको बताउनु भएको छ। मध्यरातमा आएर आगो लगाएर फरार रहेको प्रहरी प्रमुख खतिवड़ाले बताउनुभयो। साथै आगजनी गर्ने समूहको खोजी कार्य भइरहेको पनि बताइएको छ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले विकास निर्माण र आर्थिक समृद्धिको पहिलो शर्त भनेकै शान्ति सुरक्षा भएकाले प्रदेश सरकारसँग समन्वय गरेर शान्ति सुरक्षा कायम गर्न सुरक्षा निकायका प्रमुखहरूलाई आग्रह गर्नुभएको छ। गृह मन्त्रालय र प्रदेश नम्बर 1 को आन्तरिक मामिला तथा कानून मन्त्रालयले विराटनगरमा संयुक्त रूपमा आयोजना गरेको प्रदेश सुरक्षा गोष्ठीको उद्घाटन गर्दै मुख्यमन्त्री राईले संघीय सरकार अन्तर्गत रहेकै कारण सुरक्षा निकायहरूले प्रदेश सरकारलाई बाइपास गर्न नहुने जिकिर गर्नुभयो।